कामबाट आएको रहेछ। यसरी जाउँ। ए, यता रहेछ बाटो त। देखि चाहिँ अफ रोड सुरु भयो। तर योलाई भविष्यमा है, यो बाटोलाई पनि मजाले बुङबुङसँग ठोक्काइदियो भने चाहिँ यहाँ मर्मा बस्तीहरूको लागि चाहिँ झन् राम्रो हुने रहेछ है। सिलगढीहरू जानु, खरसाङ जानु। हट, अब चाहिँ मजा आउने भयो। मुस्कान त मजाले गयो त सल्लाहलाई यसरी। मुस्कान त खरसाङ जाँदा पनि यही बाटो हिँड्छ प्रायः। स्कुटी त ऊ तल पनि घर रहेछ त हौ। अन्त मर्माको फ्याक्ट्री पनि छ हौ तल। तल कता छ, कता कता देख्दैछु त यता पनि। ब्रिटिसकालीन बाटो होला है यो त। आम्मा। दामी, दामी। एकछिन है। आमा, सेडी, सेडी। लु जाउँ। लास्ट घर यही होला है नयाँ कमानको कि?
होइन हो, हाम्रो घरको हरियो ड्याङ्गे गरेको हो।
डेरा बनिँदैछ?
त्यो यतापट्टि माथि छप्परमा देख्नु हो, त्यो एउटा हो।
अँ, अँ।
अनि उतापट्टि छ अर्को।
ए ल।
यता त्यो घर आँगनमा पनि बनिँदैछ।
अँ, ठिकै छ, ठिकै छ। शाखा सन्तान होला त्यता।
अलिकति उतापट्टि क्या त्यो।
अँ।
देख्दैछ पाल।
अँ,
उबाट सिधा उँभो हेरेको।
अँ। ए।
त्यो त ठुलो छ नि।
अँ, ठुलो छ, ठुलो छ, टारबारी छ, मैले हेरेको अस्ति नै। पुग्छ अरे चाहिँ। हट, यो मान्छे त यहाँ। हट, मुस्कानले कुदाउँदैछ नि बाटो झन् त। र एकपल्ट हाम्रो कृष्ण झिलोबाट स्कुटी चोरी भएको थियो, यहाँ तल लिएर पुऱ्याएको थियो, यही बाटो लगेको थियो होला कि बिग्रिँदाखेरि चाहिँ त्यहीँ छोडिराखेको। त्यतिखेर साइड पनि बाटो थियो चाहिँ। हो। सिँढी सिँढीमा पनि कसरी कुदायो मुस्कान? आमा, तल पुगिसकेको छ म। आमा, गोलाई काटिसकेको छ नि मान्छेले। हत्तेरिका।
टुटुटुटुटु पारेर जानु पर्यो बिस्तारी। आया कट्टु भयो। आम्मा, एक मिस्की फिनिस हुने रहेछ नि त यहाँ चाहिँ फेरि, त्यसले गर्दा भित्ता भित्ता हिँडिदिएको। आया हात थाम्दा भाइब्रेसनले त। यहाँबाट एक टर्निङ रहेछ। पर्ख न अब। आया हाँस्दै कसरी हिँड्छ तिमी त? आम्मा आम्मा। आया क्या गल्दो रहेछ नि त। फर्का आयो अब। बिडी आएको भए त सक्दैन रहेछ। बिडी लैजान्छु। आमा के मजाले हिँडेको यो त, कुलुलुलुलु।
बलले राख्नु।
म चाहिँ भित्ता भित्ता हिँड्छु। यहाँ थियो है अस्ति नै हाम्रो राजुजीको स्कुटी हौ। जोतिँदो रहेछ नि त। हत्तेरिका। माथि पनि घर रहेछ। तल पुग्यो चाहिँ तेर्सो छ, उता आउनु चाहिँ उताबाट आएको। हत्तेरिका। ल है जाउँ जाउँ जाउँ। ए आम्बो, खुट्टा नझारिकन त त्यस्तो ब्यालेन्स छ नि त यो मान्छेको। हेर त लु, हामी यहाँ खुट्टा झारेर नौ खियाएको जस्तै हिँड्नुपर्ने रहेछ। ए यस्तोमा चाहिँ हात चाहिँ एकदम कडा राख्नुपर्ने रहेछ। आमा ग्यामन ब्रिज त के दामी देखेको है। यो कोठी हो मर्मा च्याब्रीको। दामी दामी। यस्तो एकान्तमा बस्छ साहेब म्यानेजर। तर यस्तोमा बस्नु अर्कै मजा आउँछ नि है। हाँ अँ
पहिला झन् क्या अब त्यो छाना डल्लै राख्दो थियो हो।
अँ
अहिले पनि अब अलिअलि त छ फुलहरू, पहिला त फुलहरू थियो नि अब दामी थियो नि।
यो चाहिँ म्यानेजर बेङ्गलोर रहेछ। तल ग्यामन ब्रिज दामी। स्टार्ट पो भएन त। ल ए कुन चाहिँ चोरबाट गएको यो मान्छे? ए म्यानेजरको बङ्गलो चाहिँ यता जाँदो रहेछ भने यो बाटो त म्यानेजरको बङ्गलो जानुको निम्ति बनाएको रहेछ क्या हो। अब हामी यता जानुपर्ने रहेछ। यहाँनिर पनि घर रहेछ है। आमा हेर यो मान्छे त खुट्टा नझारी यति साह्रो जाँदो रहेछ मजाले। गाडी रहेछ। आम्बो के भयो, गाडी आउँदैछ के हो? आया आम्बो छिर्छौ। कामबाट आएको होला है। आया यहाँ पनि घर रहेछ है, सजना। आम्मा कमानको फ्याक्ट्रीहरू चाहिँ यसरी आउँदो रहेछ है। यहाँबाट चाहिँ तेर्सो पुग्छ होला है। यस्तो अवस्था है, यसरी कामबाट आउनु पऱ्यो। ए बुङ्गुलुङ गएको बिहामा।
देखाइदियो कि हुन्छ हुन्छ, बिहानै आउनुपर्छ है।
आउँछु। चाहिँ कामबाट आएको रहेछ यसरी। जाउँ।
काँडामा मर।
ए उता तेर्सो पुग्छ, तेर्सो तेर्सो हो है। त्यो पुरानो फ्याक्ट्री त्यहाँ हो नि त होइन।
उयो हो।
यहाँबाट चाहिँ बालासन कहाँ जान्छ? चियापत्ती हो?
घिर्लिङ।
अँ घिर्लिङ पो थियो।
तर छैन,
ए बालासनको चाहिँ यहाँ आउँथ्यो होला सायद,
बालासनबाट चाहिँ यहाँबाट बालासन जान्थ्यो
उकालो। आमा अहिले त छैन नि।
अहिले त अब यो फ्याक्ट्री डलेपछि त्यताको
अँ त्यो टाइममा चाहिँ गाडी घोडाको उयो थिएन। चियापत्ती यहाँको चियापत्ती चाहिँ बालासनमा लाने गर्थ्यो घिर्लिङ मार्फत है। अहिले चाहिँ अब गलत ट्र्याकमा आएछ नि हौ। यहाँबाट आएको भए हुन्थेछ नि हौ। यस्तो आउनु। अँ ल जाउँ। हट खुट्टा नझारै कुदाउँदो रहेछ हौ मान्छेले। अँ
हाल्दै नखानु हौ
छक्क पऱ्यो यार।
म तलबाट कुदेको त्यो आउनु न ट्र्याकमा,
अँ
म कुदेको ट्र्याकमा आउनु,
के भन्यो भन्यो?
म कुदेको ट्र्याकमा आउनु न।
अँ ल ल अँ त्यही त फलो गर्दैछु त। यतिको बाटो चाहिँ मुस्कान कुदेको कुदेको ट्र्याकमा आउनु भन्दैछ। अब के चाहिँ गर्नु? हट पिर बनायो यार। आउँदैछु आउँदैछु हिँड। यहाँ चाहिँ अप्ठ्यारो रहेछ हौ। एन्टोक जिन्दाबाद भन्दा जस्तो भयो त।
मान्छे त खुट्टा नझरेको। हाँ? होइन, यताबाट आउँदा डिलबाट त कुद्नु भएन नि। ल हिँड हिँड, म आउँछु। आया हो। ए, यता रहेछ बाटो त। यस्तो उसमा फोन आएको नि। ए हो। आम्मा, मर्माको फ्याक्ट्री चाहिँ जलेको अरे। के भएर जलेको कुनि? आन्दोलनमा त होइन होला, के केमा चाहिँ, के टाइममा चाहिँ जलेको। त्यहाँदेखि चाहिँ फ्याक्ट्री बन्द बन्द भएको छ। हाम्रो चियाबारीको कथाहरू यस्तै छ। फ्याक्ट्री जलेको, कार्यालय जलेको। हत्तेरी। आम्बो, बिडी साथी आएको चाहिँ हुँदैन रहेछ। खिच खिच। जय एन्टोक। आम्बो छोडा।
मजा आयो।
आम्बो, यो छ, यो बाटो हिँड्नु पर्दो रहेछ नि, एडभेन्चरस। आया।
कि
अँ, भित्ताबाट हिँड्नु हुँदैन रहेछ। म चाहिँ मेरो हात यस्तो यस्तो भयो नि त।
एउटा राम्रो ट्र्याक छ कि, त्यो ट्र्याकमा हिँड्नुपर्छ, तल जाँदा।
अँ। मर्मा चियाबारीको फ्याक्ट्री चाहिँ यो जलेको रहेछ कुन चाहिँ सालमा। यहाँ भाइले मुस्कानले भनेअनुसार चाहिँ उसले चाहिँ अब डेली हिँड्छ, उसको चाहिँ घरै यहाँ हो होइन, डेली भन्दा पनि अब जब खरसाङ सर्स्याङ जाँदा त्यो एउटा ट्र्याक छ, जुन ट्र्याक छ त्यसलाई हिँड्नु चाहिँ सललै जान्छ भन्दैछ। जस्तै म यहाँ अहिले आउट ट्र्याक भइरहेछु भने उसकै फलो गरेर जानु पऱ्यो यहाँ, यसरी यसरी जानु पऱ्यो होइन। ए हेर त फ्याक्ट्री यस्तो थिएछ। ए उसले भनेको चाहिँ यस्तो ट्र्याक रहेछ हौ, उयो हिँडेको बाटो सर। आम्मा, मुजुर कराएको र, मुजुर होइन, मुजुर कराएको होइन, मुजुरहरू पुरै हुन्छ है। ए ल, आजको तपाईँहरूलाई नयाँ कमान मर्मादेखि भएर चाहिँ बुङलुङसम्मको यात्रामा यहाँदेखि तेर्सो चाहिँ अर्कै मजा आउँछ। म अस्ति नै त आएको हो उताबाट, उता बुङलुङ साइडमा पिकअप भ्यानमा आएको थिएँ होइन। ल त्यस ओइ ए हो त रहेछ मुजुर, आम्मा एक्लै रहेछ नि त है,
कति छ नि बाँदरहरू छ नि,
बाँदर रहेछ नि त। आमा मुजुरहरू पनि त्यहाँनिर। अन्त जाउँ,
भालु रहेछ।
त्यही त कहाँ कहाँ गर्दा गर। सजिलो होला थियो नि त। सुरु बिचको बाटो चाहिँ हिँड्नु पऱ्यो, सुत्तामा हिँड्नु पर्ने रहेछ है यहाँनिर त। बिचमा सट्टै त आमा आमा आमा। दामी दामी जग्गा चाहिँ यो तेर्सो पिच भयो भने झन् दामी हुन्छ, तर कतिवटा रुट चाहिँ अफ रोडहरू चाहिँ यस्तै तेर्सो होस् क्या, चियाबारी जङ्गल मजाको हुन्छ नि त। तर अब जनजीवनको सुविधा पनि चाहिन्छ है, पिच भएको त राम्रै हो, तर टुरिस्ट पर्यटकको उयसमा हेऱ्यो भने चाहिँ यो ठिक हुने रहेछ हौ। हात गरेर कस्तो हुँदो रहेछ नि अन्त त्यो ओह्रालोमा। हेर्छ लु के छिटो पुग्यो मुस्कान त्यहाँ। क्षेत्रीय भनेको क्षेत्रीय हुन्छ नि, कुदिरहेको मान्छे। यस्तो गरेर चाहिँ यस्तो माथिल्लो बाटो जानुपर्ने रहेछ। बाइक झन् गाह्रो हुने रहेछ नि हौ, कता खुट्टा टेक्नु कता ब्रेक हान्नु हुने रहेछ नि त। ठटो होला।
लगभग हामी आएको जस्तो छ। यो पनि मर्मा चियाबारी नै पर्छ। ल ढुङ्गा कता परेको टाउवा रहेछ है। आम्मा सोलिङ त के मजाले गरेको रहेछ हौ। ढुङ्गा जाम जाम। अब आएको जस्तो छ। आम्मा यहाँ पनि घरहरू रहेछ। मर्मा चियाबारी नै पर्छ होला यो पनि। चालिसे यो अहिले बिर्सेँ, चालिसे भन्ने ठाउँ चाहिँ यही हो। ल आम्मा हत्तेरिका घर रहेछ। फाइनली घरहरू देख्यो भने चाहिँ अब नाम्चीको जाने बाटो आइपुग्यो होला। ए आइपुग्यो बुङकुलुङ। अब यो तल्लो बाटो देख्यो अब। ल फाइनली हामी चाहिँ नाम्सु जाने बाटो है। आम्मा, यो खालको ट्रकहरू कुद्दो रहेछ नि त। हो।